नमस्कार, कार्यक्रम शैक्षिक आवाजमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजमा हामी विभिन्न शैक्षिक क्षेत्रमा रहेका व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ बैतडी पाटन नगरपालिका 9 स्थित ज्ञानेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक पुष्पराज जोशी हाम्रो माझ हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार प्रदीपजी।
ज्ञानेश्वर माध्यमिक विद्यालयको छोटो इतिहास र यसको वर्तमान अवस्था बारेमा हामी थोरै त्यहीँबाट सुरु गरौँ।
ज्ञानेश्वर माध्यमिक विद्यालय बैतडी जिल्लाको एउटा उच्च लेकाली भागमा अवस्थित छ।
हजुर।
यो विद्यालय अब महाभारत पर्वतमाला भन्छ, जहाँ परतिर सिगास पर्वत रहेको छ। महाभारत पर्वतमालाको सबभन्दा उच्चो ठाउँ हो सिगास पर्वत भनेको। त्यो सिगास पर्वतको छेउमा 2200 मिटरको उचाइमा छ समुद्र सतहदेखि।
हजुर।
अब यो यस्तो ठाउँ हो जहाँ पानी पर्ने बित्तिकै हिउँदमा हिउँ आइहाल्छ, पानीभन्दा हिउँद आउँछ।
हजुर।
कठ्याङ्ग्रिँदो जाडोको बिचको ठाउँ, एकदम दुर्गम ठाउँ। अहिले त जय पृथ्वीबहादुर मार्ग बनिसकेपछि सडकले जोडेको छ, केही सुगम भएको छ।
हजुर।
र त्यो ठाउँमा 2028 साल माघ 3 गते सोमबारका दिन, 28 साल माघ 3 गते सोमबारका दिन त्यहाँका अभिभावकहरूले विद्यालय खोल्ने सुरुवात गरेको पाइन्छ। विशेष गरेर मानध्वज विष्टजी भए अनि कमलसिंह विष्टजी, नरिभान महरा, जयबहादुर विष्ट, नन्दराम विष्ट लगायतका अन्य व्यक्तिहरूले चाहिँ संलग्न भएर कक्षा सञ्चालन गरेको पाउँछौँ हामी त्यहाँ। र यसरी सुरुवात भएको छ त्यो विद्यालयको।
जस्तो यहाँले त्यहाँ प्रधानाध्यापकको रूपमा जिम्मेवारी सम्हाल्नु भएको कति भयो र यहाँ हालसम्म आउँदाखेरि चाहिँ प्रगति यहाँले सम्हालेपछि के कस्तो रूपमा भयो, थोरै त्यो बारेमा पनि जानकारी दिनुहोस्।
हजुर, लगभग म बैतडी जिल्लामा माध्यमिक तहको शिक्षकको रूपमा म 2062 सालदेखि काम गरिरहेको छु।
हजुर।
र लामो 15-16 वर्षको अनुभवपछि मैले प्रधानाध्यापकको जिम्मेवारी पाएँ। 3 वर्ष भयो।
हजुर।
2079 साउनदेखि म विद्यालयको प्रधानाध्यापकको रूपमा काम गर्दै आएको छु। र यो बिचमा विद्यालयले कसरी सुधार गर्ने, विद्यालयका यावत समस्याहरू के के छन्, ती समस्याहरूको समाधान कसरी गर्ने, विद्यालयका शैक्षिक भौतिक क्रियाकलापहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदै कसरी जाने भन्ने सम्बन्धमा मैले सधैँ चिन्ता र चासो राखेर समग्र विकासका लागि, विद्यालयको समग्र विकासका लागि लागिरहेको छु आफूले सके जति।
हजुर। जस्तो विद्यालयको पूर्वाधारको कुरा गरौँ अथवा विद्यार्थी सङ्ख्यादेखि लिएर नतिजा को कुरा गर्दाखेरि कस्तो रहेको छ अहिले त्यस विद्यालयको?
विद्यालयमा भवन अहिले पर्याप्त नै छ भनौँ, भवनहरूको सङ्ख्या छ अहिले। त्यसपछि नयाँ भवन पुराना भवनहरू गरेर पर्याप्त मात्रामा पूर्वाधार छ। अनि विद्यार्थी सङ्ख्या पछिल्लो समयमा यो पहाडी क्षेत्रको नै समस्या बनेको छ। विद्यार्थी सङ्ख्या घट्दै घट्दै गएको छ, किनभने माइग्रेट भएर तराईतिर झर्नेहरूको सङ्ख्या छ, सहरतिर बसाइ सर्नेहरूको सङ्ख्या पनि त्यत्तिकै छ। त्यसो भएको हुनाले प्राय विद्यार्थी सङ्ख्या खस्कदो अवस्थामा छ सामुदायिक विद्यालयहरूको। अनि त्यसपछि पछिल्लो चरणमा यो प्राइभेट स्कुलहरूतिर झुकाव चाहिँ बढ्दै गएको छ। सामुदायिक विद्यालयहरूले प्राइभेट स्कुलको जस्तो विश्वास चाहिँ दिन सकेका छैनन्। म त्यही कारण त्यो कुरालाई सामुदायिक विद्यालयलाई कसरी विश्वस्त बनाउन सकिन्छ भनेर लागि परेको छु। यदि सामुदायिक विद्यालयमा यदि गुणस्तर वृद्धि गर्न सक्यो भने, शिक्षाको गुणस्तर चाहिँ वृद्धि गर्न सक्यो भने, अभिभावकहरूलाई विश्वस्त पार्न सक्यो भनेपछि निश्चित रूपमा विद्यार्थी सङ्ख्या बढाउन सकिनेछ।
हजुर।
र हाम्रो त्यहाँ अहिले प्राविधिक धार 9-12 सञ्चालित छ।
हजुर।
9-12मा सिभिल इन्जिनियरिङ विषयको पढाइ भइरहेको छ अहिले। र त्यस्तै गरी साधारण धारमा हामीले 1 देखि 12 कक्षासम्म सञ्चालित छ। र पछिल्लो समयमा यो अङ्ग्रेजी विषय, भाषा, ल्याङ्ग्वेज भनेको त के धेरै ठुलो कुरा त होइन, तर अङ्ग्रेजी भन्ने बित्तिकै अभिभावकहरूको भाषाप्रति एक किसिमको आकर्षण बढ्यो के।
हजुर। हजुर।
अब विद्यालयको आवश्यकता र बाध्यता यो दुवै बन्यो पछिल्लो चरणमा। सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यममा पनि शिक्षण गर्ने वा नगर्ने, अङ्ग्रेजी माध्यममा शिक्षण नगर्ने हो, नेपाली माध्यममा मात्रै शिक्षण गर्ने हो भने विद्यार्थी सङ्ख्या घट्दै गएको छ, यसलाई रोक्न सकिँदैन।
हजुर।
अब माध्यमको रूपमा अङ्ग्रेजी पनि लागू गर्नु पर्यो र त्यो गर्दा केही चुनौतीहरू छ सामुदायिक विद्यालयहरूको। मैले अहिले अङ्ग्रेजी माध्यमबाट यो शिशु ए, शिशु बी हुँदै कक्षा 1 सम्म अङ्ग्रेजी माध्यमबाट शिक्षणको प्रारम्भ गरेको छु। र त्यहाँ विद्यालय व्यवस्थापन समिति लामो समयदेखि, हाम्रो विद्यालयको एउटा विशेषता के छ भने लामो समयदेखि त्यहाँ आदरणीय व्यक्तित्व हरिसिंह विष्टजी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर।
उहाँले लगभग 17 वर्ष भयो विद्यालय व्यवस्थापन समितिको एउटै व्यक्तिले 17 वर्ष निरन्तर अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ।
हजुर।
उहाँको त्यस्तो अलिकति पपुलारिटी छ कि त्यसो भएको हुँदा पनि काम गर्न केही सहज छ। उहाँको सिङ्गो टिम, विद्यालय व्यवस्थापन समितिको सिङ्गो टिम लागेको छ। अनि त्यसै गरी शिक्षक अभिभावक सङ्घ, त्यहाँका तमाम अभिभावकहरूले विद्यालय सुधारको सधैँ प्रयत्न गरेका छन्। हामीले त अभिभावकहरूलाई अलिकति घचघचाइदिने।
हजुर।
सबभन्दा ठुलो कुरा के रहेछ भने विद्यालय सुधारका लागि अभिभावक सचेतनाको कार्यक्रम रहेछ कि हामी त्यो प्रोसेसमा छौँ।
हजुर।
अभिभावक सचेतनाको कार्यक्रममा विगत 3 वर्षदेखि हामीले प्रत्येक वर्ष अभिभावक सचेतनाका कार्यक्रमहरू गाउँघरमै टोलमै गएर भेटघाट गरेर हुन्छ। नआउने अभिभावकहरूका लागि गाउँघरमै जाने, टोलमै जाने, भेटघाट गर्ने। अनि त्यस्तै गरेर हामीले अभिभावक सक्रियताका लागि विद्यालयमा अभिभावक कार्ड बनाएका छौँ।
हजुर।
अभिभावक कार्डमा कुन अभिभावक कति दिन विद्यालयमा आयो त्यो उसको उपस्थिति त्यहाँ जनाइन्छ।
हजुर।
अभिभावक बैठकको रजिस्टरमा मात्रै होइन कि अभिभावकले घरबाट विद्यालयमा आएको दिन एउटा कार्ड बोकेर आउँछ। हामीले प्रत्येक अभिभावकलाई कार्ड वितरण गरेका छौँ, अभिभावक कार्ड भनेर।
हजुर।
त्यो कार्ड लिएर विद्यालयमा आउँछ र कति दिन त्यो उपस्थित भयो वर्षभरिमा भन्ने रेकर्ड त्यो कार्डमा हुन्छ, यता स्कुलको रजिस्टरमा पनि हुन्छ। र कार्डमा कम उपस्थित भएको छ भनेर हामीले वडा कार्यालय, त्यहाँको वडा कार्यालयले पनि के निर्णय गरेको छ भने त्यहाँ कालु सिंह भाँडजी वडा अध्यक्ष हुनुहुन्छ, अलि उहाँ शिक्षाको क्षेत्रमा अलिक सक्रिय व्यक्तित्व नै हो।
हजुर।
त्यहाँ वडा कार्यालयले के निर्णय गरेको छ भने अब विद्यालयका हरेक गतिविधिमा जो संलग्न हुँदैन अभिभावक, त्यसले वडाबाट पाउने सुविधाहरू पाउने छैन भन्ने निर्णय गरेको छ।
हजुर।
त्यसो भएको हुँदा हामीले यो अभिभावक विद्यालयका कार्यक्रममा आउँदैन है भनेर सिफारिस गर्ने बित्तिकै त्यहाँ वडाले केही सुविधाहरू उसको रोक्छ, वडाले दिने सुविधाहरू। त्यसो भएको हुनाले अभिभावकहरू हाम्रो विद्यालयमा प्रायः जसो आउँछ, बोलाएको दिन आउने गर्छ। र यो अभिभावक सक्रियता हामीले पछिल्लो चरणमा बढाउन सकेका छौँ। सबैको सहयोग भन्यो होइन, वडा कार्यालय भयो, विद्यालय व्यवस्थापन समिति भयो, अभिभावकहरू भयो, सबैको सहयोगले गर्दा यो पछिल्लो चरणमा अभिभावक सक्रियता हाम्रो बढेको छ। र त्यही भएकाले गुणस्तरका कुराहरू पनि अभिभावकले चासो लियो भने विद्यालय बन्छ र गुणस्तरका कुराहरूमा पनि हामीले केही सुधार गर्न सकेका छौँ।
जस्तो शिक्षकको तालिम, सिपमूलक अभिमुखीकरण तालिम लगायतका कुराहरूको गर्दाखेरि कसरी यहाँहरूले व्यवस्थापन गराउनु भएको छ?
हजुर, हामीले यो शिक्षक तालिमका सन्दर्भमा प्रत्येक वर्ष एउटा एउटा कार्यक्रम राख्दै आएका छौँ।
हजुर।
यस वर्ष पनि गत महिना मात्रै हामीले पाठ्यक्रमसँग सम्बन्धित समस्याका बारेमा अनि त्यस्तै गरेर विद्यालयमा असल तरिकाको सिकाइ कसरी गर्न सकिन्छ, नयाँ अभ्यासहरू के के गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा तालिम आयोजना गरेका थियौँ हामीले। र त्यो तालिममा हाम्रो महेन्द्र नमुना मावि डडेलधुराका प्रधानाध्यापकज्यूलाई समेत बोलाएका थियौँ, त्यहाँका असल अभ्यासहरू के के छन्, ती कसरी अनुकरण गर्ने भनेर। अनि विषय विज्ञको रूपमा हामीले नगरपालिकाबाट एकजना विज्ञ झिकाएका थियौँ। त्यसै गरी हामीले स्थानीय पाठ्य सामग्रीहरू कसरी निर्माण गर्ने त्यसका सन्दर्भमा यो बनावटी बजारका खरिद गरेका सामग्री भन्दा पनि स्कुलमै शिक्षकहरूको सक्रियतामा पाठ्य सामग्रीहरू निर्माण गर्ने भनेर कार्यशाला नै हामीले सञ्चालन गर्ने गर्छौँ। प्रत्येक वर्ष पाठ्यक्रम निर्माण कार्यशाला भनेर हामीले कार्यक्रम राख्ने गरेका छौँ।
हजुर।
थोरै लगानीमा राम्रो उपलब्धि आउने खालको कार्यक्रमहरू हामीले राख्ने गरेका छौँ। प्रत्येक वर्ष त्यो कार्यक्रम चल्दै आएको छ।
विद्यालयका असल अभ्यासको कुरा गर्दाखेरि के कस्ता असल अभ्यासहरू यहाँले लागू गर्नुभएको छ विद्यालयमा?
हजुर, अब असल अभ्यासका बारेमा भन्दा अब यो पहिलेको जुन पुरानो परिपाटी छ नि विद्यालयमा शिक्षण गर्ने, अब त्यो परिपाटीले मात्रै विद्यालयलाई अहिले अगाडि बढाउन सम्भव छैन।
हजुर।
हेर्नुहोस् मेरो बुझाइ, किनभने अब विद्यार्थी शिक्षकभन्दा अगाडि गइसक्यो नि अहिले त।
हजुर।
जुन यो आर्टिफिसियल इन्टेलिजेन्सी भन्छ होइन, कृत्रिम बौद्धिकता, यसले गर्दा विद्यार्थीले धेरै कुरा शिक्षकको भन्दा बढी सिकेर आउँछ क्या।
हजुर। हजुर।
अब त्यो पुरानो प्रवृत्ति फलो गरेर अब त त्यो गाईलाई घिसाए झैँ डोरी लाएर गाईलाई घिसारे जस्तो छैन के।
हजुर।
किनभने अब गाईहरू पनि कोही सिधा अगाडि अगाडि हिँड्ने हुन्छ नि, अलिकति पछाडिबाट इसारा गरिदियो भने आफै हिँड्ने हुन्छ, कोही घिसारेर लैजानु पर्ने हुन्छ। त्यस्तो घिसारेर लैजाने किसिमको अब छैन कि प्रवृत्ति। शिक्षा क्षेत्रमा विद्यार्थीलाई घिसारेर लैजान सकिने अवस्था छैन। पछि लगाएर भन्दा विद्यार्थी अगाडि नै जान्छ, अलिकति इसारा मात्रै गरिदिने हो। र त्यसका लागि नयाँ किसिमका सोचहरू हामीले विद्यालयबाट नयाँ किसिमको प्लानहरू, नयाँ किसिमको योजनाहरू, नयाँ किसिमको अभ्यासहरू बनाउनुपर्छ।
हजुर।
र ती अभ्यासका सन्दर्भमा कुरा गर्ने हो भने हामीले सर्वप्रथम त विद्यालयमा विद्यार्थी, शिक्षक र अभिभावक यिनीहरू तिनैको जब असल सम्बन्ध हामीले बनाउन सक्छौँ तब मात्रै विद्यालय असल बन्ने हो नि।
त्यसका लागि हामीले यो अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्छौँ। प्रत्येक वर्ष एउटा अन्तर्क्रिया कार्यक्रम हामीले बृहत रूपमा त्यहाँका आमा अभिभावकहरू भयो, अनि त्यस्तै गरेर विद्यार्थीहरू भयो, सबैलाई राखेर एउटा खुला अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्छौँ। प्रत्येक वर्ष हाम्रो त्यो रुटिनमा रहन्छ त्यो अभिभावकहरूको सक्रियताका लागि। र त्यसपछि हामीले कक्षागत रूपमा पनि अभिभावकहरूलाई बोलाएर अन्तर्क्रिया गर्ने गरेका छौँ र विद्यार्थी, शिक्षक र अभिभावकको त्रिपक्षीय अन्तर्क्रिया गर्ने। त्यसबाट के निष्कर्ष निस्कन्छ, अभिभावकका समस्या के के हुन्, शिक्षकहरूका समस्या के के हुन्, विद्यार्थीका समस्याहरू के के हुन् त, ती समस्याहरूका समाधानका उपाय के के हुन्, त्यही एउटा त्रिपक्षीय अन्तर्क्रियाबाट त्यसको नतिजा निकालेर हामी त्यही आधारमा गतिविधिहरूलाई अगाडि बढाउँछौँ। जस्तो कि विद्यार्थीलाई अतिरिक्त कक्षा चाहिएको हो भने त्यस सम्बन्धमा अभिभावकको धारणा के हो त, अनि शिक्षकहरूका तर्फबाट त्यो अतिरिक्त कक्षा दिने शिक्षकको धारणा के हो त, त्यो खुला छलफल गरेर हामीले त्यसरी आवासीय कक्षाको पनि हामीले व्यवस्था गरेका छौँ।
हजुर।
त्यही अभिभावकहरूकै परामर्शमा विद्यार्थीको सक्रियता, शिक्षकको सक्रियतामा विद्यालयमा आवासीय कक्षाको कार्यक्रम हामी राख्छौँ। प्रत्येक वर्ष 3 महिना, करिब 3 महिना जति हामी शैक्षिक सत्रको अन्ततिरका 3 महिना आवासीय कक्षाको कार्यक्रम रहन्छ र त्यहाँ विद्यार्थीहरू विद्यालयभित्रै बसाउँछौँ हामी 3 महिना, त्यहीँ बस्ने, त्यहीँ खाने अनि त्यहीँ शिक्षण। 24 आवर हामी कहाँ रहन्छ।
हजुर।
अभिभावकले प्रत्येक दिन एउटा एउटा अभिभावकको हामीले पालो लगाएका हुन्छौँ। एक दिन एक अभिभावक त्यहीँ विद्यालयमा हुन्छ, एकजना अभिभावक, त्यो हामीले पहिले नै सम्झौता गरेका हुन्छौँ। यसरी हामी 3 महिना विद्यार्थीलाई विद्यालयमा राख्छौँ।
हजुर।
कक्षा 8 को विद्यार्थी, कक्षा 10 को विद्यार्थी, कक्षा 12 को विद्यार्थी, यो जुन चाहिँ महत्त्वपूर्ण श्रेणीहरू छन् नि हाम्रा शिक्षाका, त्यहाँ पढ्ने विद्यार्थीलाई हामी 3 महिना चाहिँ आवासीय कक्षाको व्यवस्था गर्छौँ हामी विद्यालयमा। अनि त्यस्तै गरी हामीले टाढाका विद्यार्थीहरूका लागि सहुलियतपूर्ण छात्रावासको व्यवस्था गरेका छौँ।
हजुर।
छात्रावास कार्यक्रम हाम्रो कस्तो छ भने 3500 रुपियाँमा, मासिक 3500 रुपियाँ मात्रै लिन्छौँ हामी विद्यार्थीबाट, बाँकी लगानी विद्यालयले गर्छ जति लागे पनि। 3500 रुपियाँमा त्यहाँ खान, बस्न, पढ्न, नास्ता सबै कुरा 3500 रुपियाँभित्र हामीले विद्यार्थीलाई उपलब्ध गराउँछौँ। त्यहाँको अवस्था के छ भने अहिले पनि त्यहाँ 2 घन्टा घरबाट उकालो चढेर विद्यालयमा आउने, 2 घन्टा घर फर्कन, 4 घन्टासम्म हिँड्ने विद्यार्थीहरू त्यो विद्यालयमा आउँछ। अहिले पनि प्रायः नजिकको, आफू नजिकको विद्यालय छोडेर पनि विद्यार्थी त्यहाँ आउने गरेको छ। हेर्नुहोस्, अब त्यसो भएको हुनाले टाढाका विद्यार्थीहरूको विद्यालयप्रति आकर्षण देखियो हाम्रो, किनकि बिचमा विद्यालय छोडेर पनि हामी कहाँ आउन थाले, त्यो भनेको हामी कहाँको एउटा आकर्षण हो नि। त्यसलाई कसरी कायम राख्ने भनेर हामीले टाढा बस्ने विद्यार्थीका लागि सहुलियतपूर्ण दरमा छात्रावासको व्यवस्था गरेका छौँ। अनि त्यस्तै गरी हामी कहाँ अहिलेको परिवेशमा किशोर किशोरीहरू प्रायःजसो किशोर किशोरीहरूको मानसिक अवस्था, शारीरिक अवस्था, संवेगात्मक अवस्था, यसको नियन्त्रणको विषय एउटा चुनौतीको विषय बनेको छ। त्यही चुनौतीका कारण धेरैजसो जो विद्यार्थीहरू छन् नि, उनीहरूले विषयमा पढाइ छाड्ने अनि विभिन्न किसिमका गतिविधिहरूतिर, खराब गतिविधिहरूतिर संलग्न हुने र भविष्यलाई राम्रो बनाउन नसक्ने हामीले देखेका छौँ।
हजुर।
त्यो कारण के हो भने केवल उनीहरूलाई हामीले किशोर किशोरी अवस्थामा कसरी समायोजन गर्ने, आफूलाई कसरी आफ्ना संवेगहरूलाई नियन्त्रण गर्ने अनि यौनजन्य व्यवस्थापन कसरी गर्ने त्यो बेला, यी कुराहरू विद्यार्थीका चुनौती सम्झेर हामीले किन चुनौती सम्झ्यौँ भने विद्यालयबाट भागेर गएर बिहे गर्ने विद्यार्थीहरू देखियो।
हजुर।
अनि त्यसै गरी घरबाट मागेर इन्डियातिर जाने विद्यार्थीहरू देखियो, खराब गतिविधिहरूमा संलग्न विद्यार्थीहरू देखियो। तिनीहरूलाई अब नियन्त्रण कसरी गर्ने त? हामीले एउटा किशोर किशोरी मैत्री सूचना केन्द्र निर्माण गरेका छौँ। केवल त्यो किशोर किशोरीहरूलाई, विशेष गरेर हाम्रो छात्राहरूलाई के छ भने महिनावारीसँग सम्बन्धित समस्या, महिनावारी भयो भने विद्यालय नआउने, महिनावारीको समयमा उचित सरसफाइ नगर्ने र त्यो समस्यालाई ध्यान दिएर हामीले किशोर किशोरी मैत्री सूचना केन्द्र बनाएका छौँ। त्यसले किशोर किशोरीहरूलाई आफ्नो महिनावारी व्यवस्थापन र प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिने गर्छौँ। त्यसै गरी हामीले विद्यालयभित्रै प्राथमिक उपचार कक्षको स्थापना गरेका छौँ र हामीले प्राथमिक उपचार, प्रत्येक विद्यार्थीको प्राथमिक उपचार, उसलाई समस्या भयो केही स्वास्थ्यसँग सम्बन्धित भने प्राथमिक उपचार हामीले विद्यालयमै गर्छौँ। एकजना नर्स हुनुहुन्छ त्यहाँ, आवश्यक औषधिहरू हामीले राखिदिएका छौँ। विद्यालयको तर्फबाट आधा लगानी गरेका छौँ हामीले नर्सको तलबमा, अनि औषधिका सामग्रीहरू र एउटा बेड हामीले राखिदिएका छौँ त्यो कक्षमा। ब्लड प्रेसरसँग सम्बन्धित समस्याहरू, विविध जो समस्याहरू छन् ती समस्यासँग सम्बन्धित विद्यार्थीलाई हामी त्यो कक्षामा राख्छौँ।
हजुर।
प्रायः अब 600-700 जना हुने ठाउँमा 2-3 जना त बिरामी भइरहेको छ नि होइन, प्रत्येक दिन बिरामी भइरहेको छ।
हजुर।
अब त्यो बिरामीहरूलाई त्यत्तिकै अस्पताल पुर्याउनु पनि भएन, आवश्यकता अनुसार उनीहरूको प्राथमिक उपचार त्यहीँ गर्ने, अस्पताल पठाउनु पर्छ भने त्यसपछि अस्पताल पठाउने हामीले गरेका छौँ।
हजुर।
त्यस्तै गरी हामीले पानी लेकाली भेग मैले भने नि, हिउँदमा त्यहाँ पानी चाहिँ के अरे भाँडोमै जम्छ कि, त्यस्तो ठाउँ हो त्यो।
हजुर। हजुर।
भाँडोबाट पानी चाहिँ के अरे बाहिर निकाल्नै सकिँदैन, धारा बन्द हुने अवस्था आउँछ कि हिउँदमा, त्यस्तो ठाउँ हो त्यो। अब खाने पानीको व्यवस्था कसरी गर्ने? प्रायः विद्यार्थीहरू हिउँदमा रुगाखोकी लाएर सधैँ चाहिँ के अरे त्यस्तो अवस्था देखियो र हामीले विद्यार्थीका लागि यो तातो, चिसो र नर्मल तिनै किसिमको पानीको व्यवस्था गरेका छौँ।
हजुर।
विद्यार्थीले तातो पानी पिउँछ कि चिसो पानी पिउँछ कि नर्मल पानी पिउँछ, हामीले त्यस्ता दुईवटा खानेपानीका मेसिनहरू राखेका छौँ, फिल्टर मेसिनहरू राखेका छौँ।
हजुर।
त्यसका लागि हामीलाई प्रदेश सरकारले सहयोग गरेको छ, प्रदेश सरकारको सहयोगमा र त्यहाँका स्थानीय समाजसेवी भनौँ राजनीतिज्ञ सुरेन्द्र भण्डारीजीले यो कार्यमा हामीलाई सहयोग गर्नुभयो र खानेपानीका दुईवटा मेसिनहरू हामीले त्यहाँ राखेका छौँ। अहिले विद्यार्थीलाई पानी पिउन चाहिँ सजिलो भएको छ। अनि अर्को कुरा हामीले विद्यालयमा लघु सङ्ग्रहालय, हाम्रा पुराना कुराहरू त अहिले लोप हुँदै गएका छन् नि, जो पुरानो संस्कृति, पुरानो पहिरन, पुराना भाँडाकुँडा होइन।
हजुर। हजुर।
यद्यपि अब के भयो भने पुरानो बोली पनि हराउन थाल्यो नि मान्छेमा होइन।
हजुर।
अब यी पुराना कुराहरू कसरी संरक्षण गर्ने त? भोलिका विद्यार्थीले पुरानो वस्तु यस्तो थियो भनेर कसरी बुझ्छ, कहाँ हेर्छ उसले होइन? जसरी अहिले हात्ती हेर्न हामी निकुञ्जमा जान्छौँ नि, चिडियाखाना जान्छौँ नि, अब ती कुराहरू स्थानीय स्तरका कुराहरू कसले राखिदिने?
हजुर।
चिडियाखाना त राख्दैन।
लाग्दैन।
ठुलो काठमाडौँको एउटा सङ्ग्रहालयले पनि हाम्रो त्यो ज्ञानेश्वरको बैतडीको वरिपरि गाउँका पुराना कुराहरू राखिदिने भएन, हामीले आफूले राख्नु पऱ्यो नि। भोलिको विद्यार्थीले त्यहाँ हेर्न पाओस्, भोलि अभिभावकले त्यहाँ हेर्न पाओस्। त्यसका लागि हामीले विद्यालय लघु सङ्ग्रहालय भन्ने बनाएका छौँ। त्यहाँ हामीले हाम्रा पुराना पहिरनहरू, पुराना भाँडाकुँडाहरू, त्यो काठका भाँडाहरू अहिले त छँदै छैन नि गाउँघरमा है, त्यो पुराना सम्पूर्ण कुराहरू जे जे पनि पुरानो भेटिन्छ गाउँघरबाट सङ्कलन गर्ने।
हजुर।
पुरानो त अलिकति फुटेको छ भने पनि मर्मत गरेर हामीले त्यहाँ राख्ने गरेका छौँ। जे पनि पुरानो छ, पुरानो पुरानो मान्छेले प्रयोग गरेको कुराहरू सबै हामीले त्यहाँ राख्ने गरेका छौँ, व्यवस्थापन गरेर त्यसलाई लघु विद्यालय लघु सङ्ग्रहालय भनेका छौँ।
हजुर।
त्यो सङ्ग्रहालय नै राखेका छौँ, एउटा ठुलो हलमा हामीले विद्यालय लघु सङ्ग्रहालय राखेका छौँ।
जस्तो एउटा पुरस्कारको कुरा गरौँ, अवार्डको कुरा गरौँ, विद्यालयले चाहिँ के कस्तो अवार्ड पुरस्कारहरू प्राप्त गरेको छ हालसम्म?
हजुर हजुर। अब म पहिले विद्यालयले आफूले विद्यालयले पुरस्कार दिने गर्ने गरेको कार्यक्रमको बारेमा यहाँलाई जानकारी गराउँछु। हाम्रो विद्यालयले प्रत्येक वर्ष त्यहाँ अब मैले बाहिर सुन्दाखेरि मिनी राष्ट्रपति रनिङ सिल्ड भनेको मैले सुनेँ कि धेरैजसो साथीहरूले त्यो राष्ट्रपति रनिङ सिल्ड पालिकाले आयोजना गर्छ।
हजुर।
हाम्रो विद्यालयले एउटा कार्यक्रम फिडर विद्यालय सहकार्य कार्यक्रम भनेका छौँ हामीले त्यसलाई। फिडर विद्यालय सहकार्य कार्यक्रम भनेको जो आफ्ना नजिक नजिकका विद्यालयहरू छन् नि, आफ्ना त्यहाँका विद्यार्थी हाम्रो विद्यालयमा आउने त्यस्ता विद्यालयहरू नजिक नजिकका ती विद्यालयहरूलाई समावेश गरेर हामीले पहिलो कुरा फिडर विद्यालय सहकार्य कार्यक्रम सञ्चालन गर्छौँ। त्यस अन्तर्गत हाम्रो वरिपरिका सबै विद्यालयहरूले त्यहाँ सहभागी भएर खेलकुदका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, नृत्य प्रतियोगिता अनि त्यस्तै गरेर विविध क्रियाकलापहरू हामी गराउँछौँ। त्यस बाबत हामीले विद्यालयबाट छुट्टै पुरस्कारको व्यवस्था हाम्रो आफ्नो विद्यालयले गरेको छ।
हजुर।
अनि हामीले विद्यालयले पाउने पुरस्कारको सवालमा त्यो विद्यालय अहिले नमुना कार्यक्रमका लागि छनौट भएको विद्यालय हो र पटक पटक त्यहाँ अनुगमनका कार्यक्रमहरू शिक्षा मन्त्रालयबाट भयो, पाठ्यक्रम विकास केन्द्रबाट भयो, अनि प्रदेशबाट भयो, पटक पटक अनुगमनको कार्यक्रम हुँदै गएको छ, त्यहाँ अनुगमन भइरहन्छ।
हजुर।
र विद्यालयले अहिलेसम्म विभिन्न किसिमका मान सम्मान र पुरस्कारहरू पाउँदै गरेको छ। केही कुरामा हामी जस्तो काठमाडौँको सबै कुरा हामीले गाउँमा गर्न सकिने कुरो भएन, धनगढीको सबै कुरा ग्रामीण क्षेत्रको एउटा विद्यालयले गर्न सक्ने कुरो त रहेन।
हजुर
तर केही अभ्यासहरू हामीले यस्ता गरेका छौँ, स्थानीय अभ्यासहरू, जसबाट धनगढी काठमाडौँले यसले पनि केही अनुकरण गर्नुहोस् न। हामीले जस्तो हजुरलाई भने, हामीले एउटा विद्यार्थी सहायता कोष भन्ने स्थापना गरेका छौँ। त्यो विद्यार्थीहरूबाटै विद्यार्थीहरूले विद्यार्थीहरूलाई सहयोग कसरी गर्ने त्यो भयो क्या हाम्रो मनमा।
हजुर
किनभने कोही झोला नभएको विद्यार्थी, कोही कापी नै किन्न नसक्ने विद्यार्थी, अनि कोही बिरामी भयो भने उपचार नै गर्न नसक्ने विद्यार्थी पनि हामी कहाँ आउँछ नि। ओ त्यस्ता विद्यार्थीहरूलाई कसरी सहयोग गर्ने, पहिले त विद्यार्थीले नै बुझ्नु पऱ्यो नि यो अप्ठ्यारोमा छ भने। त्यसले विद्यार्थीहरूबाटै, विद्यार्थीले जुन बर्थडेमा अनावश्यक खर्च गर्छ अहिले त कसै कसैले होइन, अनि त्यस्तै गरी विभिन्न किसिमको फजुल खर्च जो विद्यार्थीले गर्छ त्यसलाई कटौती गरेर विद्यार्थी आफैले सम्झौता गरेका छन्। फेरि हामीले होइन, हामी अनावश्यक खर्चलाई कटौती गर्छौँ, खर्चको दायरा चाहिँ के कटौती गरेर थोरै भए पनि जम्मा गर्छौँ, हामी एउटा विद्यार्थी सहायता कोषको स्थापना गर्छौँ भनेर विद्यार्थीहरूबाटै हामीले प्रस्ताव राखेपछि उनीहरू नै तयार भयो। उनीहरूले एउटा समिति बनाए, त्यो बाल क्लब भयो, अनि हजुरको यो रेड क्रस भयो, यी सबै मिलेर एउटा समिति नै बनाए, एउटा कोष चाहिँ अहिले खडा गर्ने सिलसिलामा त्यहाँ छन् विद्यार्थीहरू। र अनि त्यस्तै गरेर हामीले दिवा खाजा व्यवस्थापनमा विद्यालयको सो लगानी पनि नगरपालिकाले सरकारले मात्रै कति दिन्छ र हामीले आफ्नो लगानी पनि गरेका छौँ। अनि अर्को कुरा, हामीले असल अभ्यास गरेका विद्यालयका प्रधानाध्यापकहरू,
हजुर
जो असल अभ्यास गरेका विद्यालयहरू छन् जसले आफ्नो नाम चाहिँ शिक्षा क्षेत्रमा अलि अगाडि बढाएका छन्, त्यहाँ राम्रो छ भन्ने सुनिन्छ नि जहाँ, त्यहाँका प्रधानाध्यापकहरूलाई हामीले बोलाएर होस् वा उहाँहरूसँग गएर होस्, हामीले अन्तर्क्रियाको कार्यक्रम, उहाँहरूसँग बस्ने कार्यक्रम र उहाँका विद्यालयका अनुभवहरू आदान प्रदान गर्ने यस्तो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। अनि त्यसै गरी हामीले योग अभ्यास, योग शिक्षा अहिले आएको छ नि, यो योग शिक्षालाई विद्यालयसँग कसरी जोड्ने त भन्ने सन्दर्भमा हामीले प्रत्येक दिन हाम्रो शुक्रबारको दिन बिहानी प्रार्थनामा योगको कार्यक्रम हुन्छ।
हजुर
योगलाई हामीले निरन्तरता दिएका छौँ। योगको कार्यक्रम प्रत्येक हप्ताको एक दिन चाहिँ हामी योगसँग सम्बन्धित हुन्छौँ र शुक्रबारका दिन बिहानी प्रार्थनामा नै हामी योगको कार्यक्रम सञ्चालन गर्छौँ। र बिहानी प्रार्थना भन्ने बित्तिकै राष्ट्रिय गान गाउने, सरस्वती वन्दना गर्ने, अनि केही कुरो छ भने दुई चार सूचनाहरू सुन्ने र कक्षा कोठामा जाने, जो यो परम्परा छ नि पुरानो, यसलाई हामीले अलिकति ब्रेक गर्न खोजेका छौँ कि त्यहाँ।
हजुर
त्यसका लागि हामीले बिहानी प्रार्थनामा सामान्य ज्ञानसँग सम्बन्धित एउटा कार्यक्रम गरेका छौँ।
हजुर
सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नहरू, करेन्ट जनरल नलेजका अहिलेका कुराहरू के के छन् त त्यहाँ, त्यससँग सम्बन्धित प्रश्नको तयारी विद्यार्थीले नै गर्छ। हामीले पालो निर्धारण गरिदिन्छौँ। पालो निर्धारण गरेपछि त्यससँग सम्बन्धित विद्यार्थी तयारी गरेको हुन्छ, उसले सामान्य ज्ञानको कार्यक्रम त्यहाँ प्रस्तुत गर्छ छोटो समयमा। अनि त्यस्तै गरेर हामीले अर्को कार्यक्रम, विद्यालयले केवल पढ्ने लेख्ने कुरो मात्रै हेर्ने होइन के, विद्यार्थीमा त एक्स्ट्रा एक्टिभिटिजहरू पनि हुन्छ नि कसैसँग त, कसैको प्रतिभा कुन क्षेत्रमा छ, कसको प्रतिभा कुन क्षेत्रमा छ। ल कुनै गायक छ भनौँ, राम्रो गीत गाउँछ, विद्यालयले पढाउने लेखाउने काम मात्रै गर्ने हो भने उसले गीत कहाँ गाउँछ त?
हजुर
ऊ गायक हो भनेर हामी चिन्न सक्छौँ त? सक्दैनौँ नि। त्यसो भएको हुँदा हामीले प्रतिभा पहिचानको एउटा कार्यक्रम राखेका छौँ। प्रार्थनामा नै हामीले प्रतिभाको पहिचानको कार्यक्रमलाई बिहानी प्रार्थनासँग जोडेका छौँ। प्रत्येक दिन बिहानी प्रार्थनासँगै प्रतिभा पहिचानको कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा हामीले कुन विद्यार्थीसँग के प्रतिभा छ, कसैले चराको जसरी आवाज निकाल्ने होइन, कसैले गीत गाउने, कसैले कविता कोर्छ भने त्यो कविता ल्याउने, यी विविध जो जो आफूसँग छ विद्यार्थीसँग त्यो पहिचानको कार्यक्रम हामीले राखेका हुन्छौँ।
हजुर
र विशेष किसिमको प्रतिभा कोही पाइयो भने त्यसलाई त्योभन्दा माथि कसरी उठाउने त, कुन तहसँग कहाँ कुरा गरेर हुन्छ, नगरपालिकासम्म कुरा गरेर त्यसको प्रतिभाको विकास गर्न सकिन्छ कि कहाँ कसरी विद्यालयले गर्न सकिन्छ, त्यो हामी सधैँ गरिरहेका हुन्छौँ। हेर्नुहोस्,
हामी कार्यक्रमको अन्त्यमा चाहिँ केही सन्देशहरू यहाँको छ भने विद्यालय, विद्यार्थी, अभिभावकहरूलाई थोरै राख्न सक्नुहुन्छ।
अब हजुरले अघि पुरस्कारका कुरा गर्नुभयो होइन, हामीले भर्खरै मात्र राष्ट्रिय स्तरको एउटा पुरस्कार पायौँ।
हजुर।
शिक्षा मन्त्रीजीले त्यो पुरस्कार हामीलाई प्रदान गर्नुभयो र हामीलाई के लागेको छ भने यो पुरस्कार हामीले जो पायौँ यसको श्रेय चाहिँ त्यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू आदरणीय हरिसिंह विष्टज्यू हुनुहुन्छ, अनि त्यस्तै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँको सिङ्गो टिम छ, विद्यालय व्यवस्थापन समितिको सिङ्गो टिम छ, हाम्रो सहायक प्रधानाध्यापकज्यू हुनुहुन्छ, अनि त्यस्तै गरी उच्च मावि इन्चार्जज्यू हुनुहुन्छ।
हजुर
सम्पूर्ण शिक्षक साथीहरू त्यहाँ आम अभिभावकले त्यो पुरस्कार पाएको राष्ट्रिय स्तरको भर्खरै हाम्रो विद्यालय जुन प्रदेश स्तरमा उत्कृष्ट विद्यालयको रूपमा एउटा पुरस्कार पाएको छ र त्यो पुरस्कार पाएपछि हामी झन् चाहिँ प्रभावित भएका छौँ। र अन्तमा मैले त्यहाँका आम अभिभावकहरूलाई अनि शिक्षकहरूलाई, साथीहरूलाई, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ सबैलाई यो कार्यक्रम मार्फत के अनुरोध गर्दछौँ भने यदि सबैको सक्रियता भयो भने, सबैले सकारात्मक सोच लिएर अगाडि हिँड्यो भने विद्यालयलाई व्यवस्थापन गर्न गाह्रो कुरा छैन। विद्यालय व्यवस्थापन गर्ने बित्तिकै, एउटा विद्यालयलाई असल विद्यालय बनाउने बित्तिकै समाज असल हुन्छ, गाउँ असल हुन्छ र गाउँ असल हुने बित्तिकै राष्ट्र नै असल हुन्छ। त्यसो भएको हुँदा राष्ट्र सुधारको महाअभियान सुरु गर्ने हो भने विद्यालयबाट गर्नुपर्छ र त्यसका लागि प्रत्येक विद्यालयले आफ्नो क्षेत्रबाट तयार हुनुपर्छ। म यही सन्देश सम्पूर्ण अभिभावक मित्रहरूलाई दिन चाहन्छु यो कार्यक्रम मार्फत।
हस्, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो स्टुडियोमा आएर यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।